राष्ट्रिय परीक्षा बोर्डले 2081मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा शुक्रबार साँझ 5:30 बजे प्रकाशित गर्ने भएको छ। परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले शुक्रबार साँझ 5:30 बजे एसई नतिजा सार्वजनिक गर्ने बताएका हुन्। आजै पहिलो चरणको बोर्ड बैठक सकिएको छ। अर्को बैठक अपराह्न 4 बजे बसेर 5:30 बजे नतिजा सार्वजनिक हुन्छ, शर्माले भने। 2081को एसई परीक्षा 7 चैतदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थी सहभागी भएको परीक्षा बोर्डले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँ बीचको विवादका कारण पहिलो पटक महानगरको बजेट समयमा आउन सकेन। विवादकै कारण शाह र गुरागाईँ बीच प्रत्यक्ष भेट नभएको 6 महिना नागिसकेको छ। काठमाडौँ टावरको नक्सा पास विवादपछि बालेन प्रमुख प्रशासकीय अधिकृतको रूपमा गुरागाईँलाई स्वीकार नगरेकै कारण विवाद बढेको हो। तर उनलाई अस्वीकार गर्दै आएका बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई नै सम्बोधन गरेर 2 दर्जनभन्दा बढी फाइल तोक लगाएर पठाएको खुलेको छ। यस्तै गुरागाईँले पनि त्यसै गरी बालेनलाई फाइल पठाइरहेका छन्। 8 पुसबाट बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईँ 2081 चैत 21मा महानगरमा फर्केका थिए। त्यस लगत्तै गुरागाईँले चैत 29को मितिमा बालेनलाई फाइल तोकका लागि सिफारिस गरेको देखिन्छ। स्रोतका अनुसार वैशाख 26सम्म मात्रै गुरागाईँले करिब 18वटा फाइल स्वीकृतिका लागि मेयर बालेनकोमा पठाएका छन्। यस्तै बालेनले पनि कतिपय फाइलहरू प्रमुख प्रशासकीय अधिकृत भन्दै तोक लगाएर पठाएका छन्। बालेनले प्रमुख प्रशासकीय अधिकृतको लागि पठाएको फाइल बोकेर कर्मचारीहरू हिँडिरहेका छन्। कहिले प्रमुख प्रशासकीय अधिकृतले स्वीकृतिको लागि पठाएको फाइल बोकेर कर्मचारी बालेनकोमा गइरहेका छन्। तर अर्का बीच बोलचाल र भेटघाट छैन। महानगरका एक उच्च तहका कर्मचारीले यस्तै हरेक महिनाको भुक्तानीका लागि प्रमुख प्रशासकीय अधिकृतले चेकमा साइन गरिरहेका छन्। मेयर साहब सचिवालयदेखि सबैको तलब उहाँकै चेकमा गइरहेको हुन्छ। तर उहाँहरूबीच इगोले गर्दा बजेट चाहिँ आउन सकेन, ती कर्मचारीले भने। यसैबीच काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले अनौपचारिक बैठक राखेर पटक पटक मेयरलाई कार्यपालिका बोलाउन दबाब दिँदै आएका छन्। तर मेयर शाहले हरेक पटक अहिलेको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँसँग कुनै पनि बैठकमा सहभागी नहुने अडान कस्दै आएका छन्। सोही कारणले देशको राजधानी रहेको महानगरको बजेट कहिले आउँछ भन्ने अझै अन्यल कायमै छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा कुनै समस्या नभएको बताएका छन्। एमाले पार्टी नै अलग भएकोले केही निर्णयमा फरक मत आउनु सामान्य भएको बताए। चितवनमा पुगेका देउवाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै टेक एन्ड पेको व्यवस्था सहजै हटाएपछि बजेट पास भइसकेको बताए। उनले भने, ठुलो कुरै थिएन नि, त्यसमा असमझदारी थियो, हटाएपछि बजेट पारित भइसक्यो। दुईटा अलग अलग पार्टी हो नि, असमझदारी देखिनु सामान्य हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे सोधिएको प्रश्नमा भने, कहाँबाट हुनु नि, बेकारको झुट कुरा हो। उनले पार्टीको 15औं महाधिवेशन समयमै हुने पनि बताए। नेपाली काङ्ग्रेसले सानेपामा रहेको पार्टी कार्यालय विस्तार गर्न 13 करोडको जग्गा किन्ने सम्झौता गरेको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले शुक्रबार विज्ञप्ति जारी गर्दै 19 आना जग्गा पार्टी कार्यालय विस्तारका लागि खरिद गर्ने निर्णय पार्टीले गरेको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय भवन रहेको सानेपा ललितपुरको कार्यालय परिसरलाई अझ फराकिलो र थप व्यवस्थित बनाउने उद्देश्य साथ कार्यालय अगाडिपट्टि रहेको 19 आना जग्गा र सोही जग्गामा बनेको 3 तले घर खरिद गर्ने निर्णय गरेको छ। पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ, ललितपुर निवासी अमिरमान अमात्यको नाममा रहेको जग्गा 13 करोडमा किन्ने निर्णयका काङ्ग्रेसले गरेको हो। काङ्ग्रेस केन्द्रीय कार्यालयले खरिद गर्ने गरी मिति 2082 असार 11 गते महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र कोषाध्यक्ष उमेश श्रेष्ठको उपस्थितिमा जग्गा धनीसँग एक वर्षभित्र पास गर्ने गरी 50 लाख रुपियाँ बैनासहित सम्झौता भएको विज्ञप्तिमा उल्लेख छ। हास्य कलाकार दीपक राज गिरीले गायिका एलिना चौहान र समीक्षा अधिकारी लगायतले सामाजिक सञ्जालमा दुर्व्यवहार विरुद्ध सुरु गरेको एक्सपोज अभियानको प्रशंसा गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले चौहान र अधिकारीले सुरु गरेको अभियानको प्रशंसा गरेका हुन्। कलाकार गिरीले गायिका अधिकारीको कलाको मात्रै नभई साहसको समेत प्रशंसा गरेका छन्। उनले भनेका छन्, यी दुईटै गायिका मलाई मनपर्ने गायिका हुन्। त्यो मध्ये पनि समीक्षाको त म गायिकाको मात्रै होइन, सुरुदेखि उनको साहसको पनि प्रशंसक हुँ। सानै उमेरमा नै उनीमाथि जुन वज्रपात पर्यो त्यो ठाउँमा जो कोही भए पनि टिक्न सक्दैन थियो होला, तर उनले परिस्थितिसँग घुँडा टेकिनन् र लड्दै आइन्।
त्यसकै फलस्वरूप आज यहाँ आइपुगिन्। उनीहरूले यस्तो जटिल परिस्थितिमा सामाजिक सञ्जालका फुर्सदिला गाली सम्राटहरूलाई उदङ्गो पार्ने अभियान चलाएको भन्दै भनेका छन्। यस्तो जटिल परिस्थितिमा आफूमाथि खनिने यस्ता सामाजिक सञ्जालका फुर्सदिला गाली सम्राटहरूलाई तिमीहरूले सामाजिक सञ्जालमा उनीहरूको हरकत उदङ्गो पार्ने जुन अभियान चलायौ त्यो एकदमै प्रशंसनीय छ। दुवैजनालाई शुभकामना। जय नेपाल। पूर्व पश्चिम राजमार्ग अन्तर्गत टिकौली जङ्गलमा ग्यास बुलेट र ट्रक एक आपसमा ठोकिँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा ट्रकका सहचालक राप्ती नगरपालिका 2 का 24 वर्षीय प्रवीण प्रजा र ग्यास बुलेट चालक भारतको बिहारका 45 वर्षीय जगदेव यादव रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार भरतपुरतर्फ आउँदै गरेको भारतीय ग्यास बुलेट र विपरीत दिशाबाट जाँदै गरेको ट्रक एक आपसमा ठोकिएका हुन्। सहचालक प्रजाको चितवन मेडिकल कलेज र यादवको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। वाइसिएलका रुकुम पश्चिमको चौरजहारी नगरपालिका इन्चार्ज रेशम केसी बलात्कार अभियोगमा पक्राउ परेका छन्। जाजरकोटकी एक 17 वर्षीय किशोरीको जाहेरीमा वाइसिएलको कर्णाली प्रदेश कमिटी सदस्य समेत रहेका केसी गैराती सानीभेरी गाउँपालिकाको एक होटलबाट पक्राउ परेका हुन्। रुकुम पश्चिम प्रहरी प्रमुख प्रमेश विष्टका अनुसार किशोरीले 2 महिना पहिले उनी विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता गरेकी थिइन्। जाहेरीमा रेशमले 2079 सालमा चौरजहारीको एक होटलमा लगेर बलात्कार गर्दा गर्भ बसेर छोरीको जन्म भएको समेत उल्लेख छ। स्रोतका अनुसार उनीहरू एक आपसमा प्रेममा थिए। पहिले विभिन्न आश्वासन दिएर उजुरी दिनबाट रोके पनि आश्वासन पूरा नगरेपछि युवतीले उजुरी दिएकी हुन्। पक्राउ परेका केसीलाई आज म्याद थप गरेर अनुसन्धान अघि बढाइने डीएसपी विष्टले बताए।